पाक्दैछ है।
हजुर, मासु राख्दैछ बहिनी।
ल यतापट्टि चाहिँ खाना।
ल यो सबै किनमेल गरेर 15,000मा 1600 उप्रेको छ।
ओहो
यो मसला लानु, अनि कोपी यो 4 केजी
दर्शक महानुभावहरू, बल्ल बल्ल हिँडेर यहाँ आइपुगेँ म। कम्ती टाढो टाढो बाटो स्या स्या हुँदै यो कोकाको दोस्रो पाइप चाहिँ फिनिसिङ हुँदैछ यहाँनिर। ओ साह्रो गलियो, थकित अवस्थामा अब हिँड्नु पर्यो माथि। ल चाहिँ हामी ठ्याक्कै चाहिँ बाहुने भिरको छेउमा छौँ। ल है, निकै गाह्रो छ हिँड्नु, रित्तो हिँड्नु त्यस्तो गाह्रो हुन्छ। यत्रो मोटो पाइप बोकेर कसरी ल्याउनु, कसरी तार्नु त्यो खोला। ल राम्रो दाजु आउँदै हुनुहुन्छ यतातिर हुनुहुन्छ, टेकन बनाउनु भएको रहेछ यहाँदेखि। ल यस्तो छ अवस्था। यसरी टुजन काटेर यहाँदेखि सर र माथि पारी बाहुने भिरमा यताबाट तेर्छो।
माथि पाइप
ओहो ल
ओके त त्यही रुखमा आइपुगेको छ, आउँछु ल। ल ओके दिनेश दाइ तल। म एक्लै आएको, यहाँ दिपेश स्याम्पू हुनुहुन्छ, लीला बहिनी तल दिनेश दाइ र काठमाडौँ आउने दाइ तल खोलामा आइपुग्नु भयो, हिस्मला आउँदैछ, गिरन्डीमा आइपुग्यो भन्दै थियो।
ल यहाँदेखि चाहिँ माथि उकालो।
ल ल ओके
उफ दाजु यो उकालो पानी जान्छ?
हजुर जान्छ।
ए
यताको प्रेसले पारेको प्रेसले माथि निस्किन्छ।
ओहो ए ल हेर्नु त सिधा उकालो पानी जाँदैछ कि यसमा?
अब
छैन, खाली।
अहिले छैन, अहिले नै पानी गयो भने त लाउने अवस्था भइहाल्छ। अब जान्छ नै भनेर चाहिँ उ गरिरहेको छ। अब यहाँबाट माथि निकाल्ने हो, यो माथि पाइप हाल्नु सजिलो हुन्छ, यसरी सुल्काउनु सजिलो हुन्छ।
ए हजुर।
माथिबाट यो झार्दाखेरि चाहिँ एकदम के भन्छ उता पारी पाइप पुऱ्याउनु सजिलो हुन्छ, त्यही भएर यसरी लगाएको होला। माथि गएर माकुम सरले
माकुम दाइ माथि हुनुहुन्छ?
हजुर यहाँ माथि सबै साथीहरूसँग हुनुहुन्छ, यहाँ हाम्रो फोन गर्ने साथीहरू माथि हुनुहुन्छ, यहाँबाट सिधै माथि निस्किनुपर्छ।
ए ल ल यसरी यहाँनिर सेफ्टी सिधै माथि।
हजुर
ल जाँदैछौ, जान्छ।
यहाँबाट सुल्काउनु यसरी गरेर पारी पठाउनु सजिलो हुन्छ, ठेल्नुपर्छ नि त।
अहिले लगभग हाम्रो कति किलोमिटर जति आइसक्यो दाजु?
यो किलोमिटर त सोध्नै पर्छ हाम्रो इन्जिनियरहरूलाई। अब चाबा चाबा 14 किलोमिटर भएको थियो होइन, अब कति छ भनेर चाहिँ माथि आधिकारिक डिटेल बुझ्नै पर्छ।
हजुर हो हो।
अहिले त अब हामी यसरी हिँडी मात्रै आएको होइन।
ल ल दाता हुनुहुन्छ भने सहयोग गर्नु है हामीलाई।
झलक च्यात्तियो नि हो ल कताबाट आऊ मास्टर आउनु भन्नुहुन्छ, पाइपै पाइप आउनु भन्छ माथि। यो पासाङ लामो चढेको हिमाल जस्तै जाउँ न हामी पनि, कस्तो हुँदो रहेछ होइन त सर?
म त सास फेर्नै गाह्रो भइसक्यो दाजु, सास फेर्नै अक्सिजन लेभल कम भयो जस्तो छ।
हजुर होइन होइन होइन, जानुपर्छ, धैर्य गर्नुपर्छ, प्रत्यक्ष फल मिठो हुन्छ क्या बहिनी।
जानुपर्छ। ओहो मलाई त टाउको दुख्यो क्या
हैट यहाँ बुटुङ टुवा पाइप पठाउनु छ पारिपट्टि, त्यहाँबाट सर्लक्कै पानी लगिहाल्नुपर्छ,
सर्लकै।
सर्लक्कै पानी लगिहाल्नुपर्छ। ए हेर्नु त, ए ए ए ए कहाँ त्यसो हुन्छ।
ल यो चाहिँ के हो? जेनेरेटर
जेनेरेटर सामानहरू यहाँ पाइप जोड्दै जोडेर उता पास गर्नुपर्छ।
पुरानो पाइप आयो फस्को का। ल
यसरी राखेर गएको अब यसरी लानु पनि यो टोचन लाउनु ठाउँ नभएर होला, यसरी निकाल्ने हो कि।
एउटा ल्याइदिएँ भाइहरूलाई 1 केजी यो लसुन, यो 5 केजी टमाटरहरू सबै फेरि चलाएँ यही। यो मसला 1 कार्टुन सेलो तेल, त्यो धेरै महँगो हुन्छ। 25 केजी चामल, त्यही पनि भनि ल। यो मिट, यी सबै मसलाहरू, अदुवा 2 केजी, अनि कोपी यो 4 केजी, अनि मासु 7 केजी,
ओहो के को मासु लिनु भयो नाना?
अनि चटनी सब्जी त्यही छ।
के को मासु?
रागाको।
राँगाको। ए
हजुर हजुर।
अनि पैसा यसो 1500 जति उफ्रिएको छ।
1500 जति।
हजुर,
ठिक छ, उहाँहरूले अब भरे पुऱ्याइदिनु,
भरै दिनुपर्छ होला। कहिले नै दिउँ है? बल्लु कसको हातमा दिनु?
दिउँ दिउँ,
बलुकै हातमा दिँदा नि हुन्छ।
बल्लु भाइ ल आउनु आउनु, यहाँ अलिकति पैसा उफ्रिएको छ यसको।
दर्शकवृन्द, मेरो आदरणीय दाई तेज राई, जसले चाहिँ मलाई फेसबुकमा कनेक्ट भएर उहाँले चाहिँ नि इन्फर्म गराइसकेपछि 15,000 पैसा चाहिँ पठाउनु भएको छ।
बल्लु नै
पठाउने व्यक्ति हुनुहुन्छ, दाता हुनुहुन्छ विमला राई। विमला राई हुनुहुन्छ उहाँ। उहाँ चाहिँ बेलायतमा हुनुहुन्छ।
1000, 11, 12, 13, 14, 15, 1600 सबै सपिङ गरेर 1600 उफ्रिएको छ है भाइहरू।
यो झन्डी भिर र बाहुनी भिरमा चाहिँ नि साहसिक
ल है, ल
ए है ल है जिम्मा दे भाइ। ल उहाँ दादालाई पनि ल धन्यवाद।
ल हाम्रो विमला नानालाई धेरै धेरै धन्यवाद।
हजुर एकछिन अरे भाइ, दाजुले पनि गर्नुहुने।
ल है, हामीलाई अब ए
ल यो सबै किनमेल गरेर 15,000मा 1600 उफ्रिएको छ। ल भाइहरूले जिम्मा दिए है। हजुर ल उहाँ दादालाई धन्यवाद धेरै धेरै।
चिसो खानु, चिसो।
हजुर
ल
हाम्रो विमला नाना दातालाई एकदम मनैदेखि हाम्रो टिम कोका टिमबाट धेरै धेरै धन्यवाद छ है।
पछि यसले फेरि तपाईँहरू तरकारी ल्याएर खाँदा नि भयो होइन,
अँ अँ
चिसो खाँदा नि भयो।
आवश्यकता परेको बेला होइन, सामूहिक रूपमा है।
अँ अँ
यो चामल चाहिँ लानु भाइ, ल यिनीहरू लानुहोस् तपाईँ, यिनीहरू अब राख्दा हुन्छ है।
ल ल ल ल ओ
यी चिया यी गिलास पनि लिएको छौँ, चिया खानुपर्छ।
तपाईँहरूको घरमा सरी सरी घर बस्नु पाउँदो रहेछ होइन?
अब जङ्गल हाम्रै हो,
आलु पनि पुग्छ होला,
है,
कसले के भन्छ?
यो आलुहरू पनि लानु, मसलाहरू नाना चाहिन्छ होला नि लाउनु भयो।
कसले के भन्छ? ल डाँडा पारेको थियौँ, डाँडा वारी आइसक्यो। ओहो
ल है,
यो मसला लानु, यो नुनहरू लानु।
भएका हाम्रा विमला
ल
ल
राई दिदीलाई हामीले तपाईँको
हजुर ल।
प्याज कति राख्नु, प्याज कति लाउनु नाना त्यहाँ?
ल यसरी नानाहरूले यहाँ तरकारी पकाउँदै हुनुहुन्छ, काट्दै हुनुहुन्छ तरकारी।
पठाउनु भएको रकम ठिक बराबरको सामग्रीहरू के अरे
हाम्रो नानासँग कुरा गर्नु पर्यो। नाना नमस्कार।
खरिद गरेर यहाँ ल्याइदिइसक्नु
नमस्ते।
हजुर चाहिँ कहाँदेखि आउनुभयो?
ल यो भाइ पनि लानुहोस्, उब्रेको है यो।
धरान 11। ए समला नानाहरूसँगै टिम।
हजुर
ए ओहो, अस्तिको शनिबार नै अस्तिको पनि बेला नै आउनुभएको थियो होइन, शुक्रबार पनि। ए
यो चाहिँ टमाटर चाहिन्छ होला एकछिन यहाँ।
कस्तो लाग्छ त हजुरलाई यहाँनिर आएर सघाउनु?
एकदम राम्रो लाग्छ मनैदेखि। यो पनि सबै गरौँ,
ओहो ल, अर्ग्यानिक कोपी लिनु, तरकारी लिनु छ। नानाले किन्नु जानुहुन्छ तरकारी? फ्रेस फ्रेस होइन नाना?
फ्रेस फ्रेस नि बहिनी। हो दादाले पैसा पठाउनु सर, फ्रेस गर्नुपर्छ।
ओहो ओहो, भनेपछि दुईचोटि भयो तपाईँहरूले खाना खुवाएको है पहिला त?
म चाहिँ त्यही हो। हजुर सुरुमा पैसा उहाँले दियौँ अनि दुईचोटि बिचमा चाहिँ हामी मिलेर दियौँ।
ए ए हजुर, आज चाहिँ दाताको है।
आज चाहिँ दाताकै। हजुर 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 बहिनी।
ओहो, भनेपछि कसरी जोडिनु भयो दाता?
उहाँ दिपेश स्याम्पू भाइकोमा खातामा पैसा आएको रहेछ।
हजुर हजुर हजुर।
दिपेश भाइले नै खाना दिनुहोस् है भन्नुभएको थियो अरे, भाइले अब नभ्याउनु भएर मलाई जिम्मा दिनुभएको।
ए हजुर हजुर।
अनि उहाँ दाताहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो दिपेश स्याम्पूले पनि मलाई नै विश्वास गर्नुभयो, त्यही अनुसार हामीले पनि गर्नुपर्छ। दाताको पैसाहरू होइन, श्रमदाताहरूलाई मजाले मन जस्तो खुवाइदिनु पऱ्यो। अनि भाइहरू पनि जोस जागर चलेर काम गर्नुहुन्छ नि त, जागर चल्छ नि त। अस्ति भन्नुहुन्थ्यो यहाँ भाइहरूले पनि, दिदी तपाईँहरूले त्यो जागर चल्यो, अब हामी झन् काम मजाले गर्छौँ, गरी पनि राखेको छौँ, अझै पनि हामी जोस जागर साथ गर्नेछौँ भन्नुभएको थियो कि यहाँको। त्यही भएर हामीले चाहिँ यो जो भिर पारामा खट्ने भाइहरूलाई चाहिँ ऊर्जा दिनुको लागि यो दाताहरूले पठाइदिनु भएको पैसा उहाँहरूले पनि उहाँकै दुःख देख्नु भएर नै पठाउनु भएको नि त।
ओहो हजुर।
त्यही भएर हामी पनि 2 घन्टा हिँडेर पनि आएर हामी खाना खुवाएर नै जानेछौँ है। ल धन्यवाद है
ओहो, ए 2
विमला
तपाईँहरूको तर्फ।
घन्टा
दिदी, विमला राई दाता,
हजुर विमला राई अनि तेज कुमार भएको श्रीमान होइन भाइ?
तेज कुमार राई,
ए सही नै बोलेको छु, अघि भाइकोमा पनि बोल्दा बोलेको छु।
जस तेज कुमार राई दाई चाहिँ फेसबुकमा जोडिनु भएको हो।
तेज कुमार राई र विमला दिदीलाई धेरै धेरै धन्यवाद। अनि तपाईँहरूलाई अब आशीर्वाद नि दिनु पर्यो मनदेखि है। हाम्रो कोकाको हुन्छ नि, हाम्रो देवी देउराली नाग नगिनीदेखि लिएर हाम्रो जलदेवी गङ्गा अब भगवान् सबै सुम्ने पाराहरूदेखि लिएर विष्णु पाउले पनि धेरै तपाईँहरूको परिवारलाई आशीर्वाद दिनुहुने नै छ है। उहाँहरूलाई एकदम धेरै उहाँहरूले यो राम्रो धर्ममा गर्नुभएको छ नि त। भोक यहाँ जङ्गलमा खट्ने भाइहरूको भोक तिर्खाको लागि पैसा पुऱ्याइदिनु भएको छ। उहाँहरूले एकदम भगवान्ले नै उहाँहरूलाई पनि आशीर्वाद दिनुहुनेछ है। ल यही छ, धन्यवाद है।
हुन्छ नाना, Thank you.
हजुर।
ल
अनि यो चाहिँ अब पकाएर दिएको चाहिँ उब्रेको चाहिँ यहाँसम्म जिम्मा दिने, हामी अस्ति पनि त्यसै गऱ्यौँ। अनि उब्रेको यही छोड्यौँ।
अस्ति पनि उब्रेको थियो? ए अस्ति पनि एक बोरा लिनु भएको थियो?
हजुर हजुर, अस्ति पनि 25 केजी नै लिएको थियौँ।
ओहो
त्यो चाहिँ हामी 16 जना टिम 10 जना मिलेर लिएको थियौँ दाजुहरूसँगै बहिनी। अनि आज पनि हामी त्यही ग्रुप नै आएको छौँ। अनि त्यसपछि यहाँ अब आज जति भाइहरूले पुगेको उब्रेको पुगेको जति सबै पकाएर खुवाउने, उब्रेको जति सबै यहीँ दिइराख्ने नि।
ए ओहो
अझै त्यही हो हामी चाहिँ।
ए आज चाहिँ कतिजना हुनुहुन्छ नाना जम्मा जम्मी?
हजुर, हामी 8जनाको छौँ।
8जना। यहाँको खाना खाने चाहिँ यहाँ श्रमदाता 15जना।
हजुर, यहाँ हुनुहुन्छ 15जना। हजुर, यहाँको ऊ माकुम दाजुले पनि, सन्तोष दाजु, 15-16जना यहाँको कर्मचारी मतलब यहाँ खट्नुहुने चाहिँ 16जना हुनुहुन्छ।
ए कर्मचारी। ओहो 16जना हुनुहुन्छ है।
अनि हामी पनि छौँ भनेपछि हुन्छौँ सबैसँग। यहाँ भाइहरूसँग मिलेर खानु मजा आउँदो रहेछ कि, फाल्टै रमाइलो।
वनमा जङ्गलमा पिकनिक होइन?
यहाँ जङ्गलमा नि रसिलो हो नि बहिनी।
हजुर। ओहो
अस्ति सुप कुखुराको सुप र भात खाएर गएको कि, जाँदा जाँदा के घरमा गएर त्यो मिडियामा हाल्नुभएछ भाइहरूले, त्यो मिडियामा हस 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 बाफ आएको देख्दै घरमा गएर खाङ खाङ लाग्यो क्या। त्यस्तो त भएको थियो त।
ओहो अस्ति
ओहो, आज पनि त्यसरी नै तातो तातो क्या, जाडोमा है
फेरि ए तातो तातो होइन, फेरि अस्ति धुमेको पनि थियो नि त होइन?
घुमेको पनि थियो। अनि त्यो मिडियामै हेर्नु न कस्तो मजाले बाफ निस्किरहेको क्या। अनि घरमा गएर मैले चाहिँ फेरि आफैले खानु मन लागेको कि, त्यस्तो पो भयो त हौ म त अस्ति त।
ल हुन्छ नाना।
आज पनि त्यस्तै हुन्छ होला।
हजुर हुन्छ।
हजुर, भाइहरू बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद।
ल हुन्छ।
हजुर, ल
यसै गरेर यहाँनिर तरकारी धुँदै हुनुहुन्छ।
ए हाम्रो चिया पनि उम्ल्यो है, चिया पनि उम्ल्यो।
यहाँनिर मासु पाक्दैछ चिची।
ल्याउनु साह्रै ल्याउ।
ल हुन्छ, नमस्कार नमस्कार। ल
छोरा र छोरी ल्याउनु पर्छ नाना।
यसै गरेर यहाँनिर हाम्रो नानाले यहाँनिर यसरी पकाउँदै हुनुहुन्छ। मासु पाक्दैछ, मासु पाक्दैछ है।
उहाँ मामाले तिनी। हजुर हजुर, मासु राख्दैछ बहिनी।
ल यतापट्टि चाहिँ खाना, यतापट्टि चाहिँ खाना र दाल पाकिसक्यो है नाना।
खाना र दाल पाकिसक्यो।
चिनी दिन्छ त्यहाँ पर एउटा
भनेपछि आज हाम्रो नाना आउनु भएछ है। नाना तपाईँ आज फर्स्ट टाइम होला यहाँ आउनुभएको?
पाइप बोकेर त आएकै हो खानाको लागि हजुर।
पाइप बोकेर त आएको, तर खानाको लागि चाहिँ यो भनौँ न कोकाको फिनिसिङ गर्दाखेरि ए फर्स्ट टाइम है,
यो भाइहरूको लागि चाहिँ फर्स्ट टाइमै हो। पोहोर चाहिँ आएको हो दिने पछि, अहिले चाहिँ फर्स्ट टाइम। हजुर, फेरि स्पेसल मासु होइन आज, स्पेसल राँगेको मासु।
स्पेसल मासु। ओहो ल
अस्ति शनिबार खानु नपाए पनि आज शनिबारको सट्टोको राँगेको मासु चाहिँ भाइहरूले आज
आज ए शनिबारको साथ बिचरा श्रमदानमा कति मासु खाए, अब यहाँ पनि उहाँहरूलाई पनि त नि होइन, उहाँ कति धेरै झन् हार्ड काम छ उहाँहरूको होइन, त्यस्तो भिडमा कसरी तान्नु होला।
यहाँ पनि बिचरा भाइहरूलाई। हजुर,
हामी यसरी त्यहाँ हेर्नु त म त सेलाक्कै भयो बल्ल एक ग्लास पानी एकछिन, त्यसपछि अनि दाल खाएर मात्रै अलिअलि बोल्नु सक्ने। साँच्ची म आज कस्तो प्रेसरलो भएको।
म त यहाँ आउँदाखेरि त हो त नि साह्रै गलिन्छ बिचरा। यस्तोमा काम गर्ने भाइहरूलाई त अब के भन्नु र,
हजुर हो नि है,
यो बाना त
मान्नुपर्छ क्या उहाँहरूलाई त नि।
मान्नुपर्छ उहाँ भाइहरूलाई।
म त सासै रोको अघि त साँच्ची भनेको।
धरानमा पानी खुवाउनु त यस्तो भिरमा फेरि पाइप तान्नु र जोड्नु मात्रै नभएर तारमा टोचन लगाएर चाहिँ तान्नु र ठेल्नु।
हजुर टुचन लाएर त्यो भिडमा ज्यानको बाजी लाएर होइन।
ज्यानको बाजी। अब त्यो तारमा अझ हिँडेर हाम्रो बल्ले भाइ त काम गर्छ।
ओहो म त देखेको छुइनँ त्यो लाइभ चाहिँ हेर्नु मन लागेको, खै कहिले लाइभ देखाउनुहुन्छ हौ?
त्यस्तोमा मैले लाइभ चाहिँ देखेको छुइनँ, मैले भिडियोमा चाहिँ देखेको छु।
लाइभ कहिले
तारमा हिँड्ने भाइ हुनुहुन्छ हाम्रो, पानी घरमा पुर्याइदिनु हुँदैछ।
हजुर ओहो
हामी त्यसमा पछि पछि साथ दिइरहेको छौँ।
हुन्छ हौ, हुन्छ
हाम्रो मेयर साहबको उसलाई सफल पारौँ भन्ने छ सबैको चाहना, सफल भइराखेको छ।
ओहो भइरहेको छ होइन।
पानी जे होस्, अब पहिला ट्याङ्कर गाडी अहिले रोडैभरि कुदेर हिँड्थ्यो भने अहिले एउटा गाडी पनि देख्नु पाएको छैन ट्याङ्कर गाडी।
ओहो अहिले
खुसी लाग्छ।
ओहो धेरै समस्या निकै समाधान भइसकेको छ।
धेरै समस्या त समाधान भएको नै, घर घरमा पानी टन्न आइराखेको छ अहिले। सब मान्छेको पानीको हाहाकार भएर पानी किन्नु, ट्याङ्कर कहाँ छ खोजी हिँड्नु पर्थ्यो, अहिले ट्याङ्कर
हजुर हजुर।
हुन्छ
देखिएको छैन।
ए हो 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 भनेपछि अब यो सेकेन्ड पाइप लगेपछि झन्
हुन्छ।
झन् ठुलो पानी हुन्छ, खुसी लाग्छ।
समस्या। ओहो तपाईँहरू 11मा हुनुहुँदो रहेछ होइन, 11 विष्णु ट्याङ्कीमा झार्ने होला, त्यसपछि स्वस्तिकामा झार्नुहुन्छ होला होइन?
सबैतिर पानी म्यानेज गर्नुभएको छ, माथि माथिको ट्याङ्कीको माथि माथि, तलबाट जाँदै तल तल।
हो सबैतिर। ओहो म्यानेज गर्नुभएको छ नि होइन। ओहो माथि माथि तल तल तल। ओहो हजुर हजुर।
ठिक छ, खुसी लाग्छ हामीलाई। पानी खानु पाउनु नै खुसी हो नि त नि।
ओहो ओहो एकदमै।
पानी छैन भने कति बिजोग हुन्छ। बरु बत्ती नहोस्, पानी मान्छेले 24 घन्टा चाहिने कुरो हो, चाहिने।
बत्ती नहोस्, 24 घन्टा चाहिन्छ। खाना पनि एक दिनबाट नखाँदा हुन्छ।
हुन्छ, बरु खाना पनि नखाँदा हुन्छ, तर पानी बिना त अब टोइलेटमा बस्दादेखि लिएर खानु सबै पानी नै पानी नि।
हजुर। ओहो
पानीको त काम त एनी टाइम 24 घन्टामा राति सुत्दा नि मान्छे उठेर पानी नै खोज्छ नि।
एनी टाइम। ओ एकदमै हो, त्यो कति जरुरी रहेछ त पानी होइन, कति आवश्यक रहेछ त मान्छेको जीवनलाई।
यस्तो कुरो हो। त पानी कति जरुरी। हजुर,
ल हुन्छ नाना, हस् thank you. हाम्रो धरान 11बाट हजुरको नाम के पो हो?
शर्मिला राई
शर्मिला राई आउनु भएको छ उहाँ आज फर्स्ट टाइम यहाँनिर चाहिँ कोका, दोस्रो कोकाको लागि चाहिँ। र यहाँनिर चिया पकाउने हाम्रो सरहरू नयाँ नयाँ देख्छु। नमस्कार, तपाईँको छोरा हो?
मेरो छोरा हो,
ओहो ल छोरा छोरी
छोरा छोरी लिएर आएको आज।
मेरो छोरी दुईजनाले मजाले काम गर्छ, शर्मिला दिदी र समलाको, शर्मिला समला
ए ए ए स स स फेरि स सबाट आएछ होइन?
हजुर, मेरो छोरा।
ओहो ए त्यही त यहाँ चिया पकाउने नयाँ यहाँ सर देखेर। अनि तपाईँ चाहिँ फर्स्ट टाइम आउनु भएको?
हजुर,
हजुर, फर्स्ट टाइम हो यहाँ चाहिँ।
ए पाइप तान्न चाहिँ आउनु भएको थियो? ए आउनु भएको थियो है।
यहाँ चाहिँ फर्स्ट टाइम हो।
ए यहाँ चाहिँ फर्स्ट टाइम। भनेपछि मामुसँग सँगसँगै आउनुभयो।
हजुर, सँगसँगै।
ओहो, भनेपछि मामुलाई सघाउन यहाँ सघाउन आउनुभयो होइन। कति त अब आफ्नो के अरे साथी सङ्गीसँग हिँड्नु खेल्नु डुल्नु जानुहुन्छ नि, अब आफ्नो पढाइका आफ्नो काम कार्यविषयता हुनसक्छ, तर तपाईँहरू किन यहाँ आमाहरूसँग होइन आउनुभयो त
हजुर, घरमा बस्नुभन्दा बरु यतै काम गर्नु मजा आएको।
सघाउनु होइन?
हजुर, सघाउनु।
ओहो हजुर हजुर। र हाम्रो सरको नाम चाहिँ?
साप्तेन राई।
हजुर, साप्तुहाङ राई, साप्तेङ।
साप्तेन। साप्तेन।
हजुर हुन्छ, thank you. हस्, thank you. र समला नानाको छोरी पनि यहाँनिर बहिनी पनि आइरहनु भएको छ। हेलो।
यो उहाँलाई
ल ए मलाई, ओहो thank you. ल चिया पनि खानु ल। ल ए सँगै कलेज पढ्नु भएको हो भाइ र बहिनी?
कलेज पनि पढेको भएछ बहिनी।
ए हे
भरे शर्मिला दिदीको छोरा र मेरो छोरी दुईजना कलेजमा आमाहरू चिन्छन् भर्खरै साथी साथीको छोराछोरी रहेछ भनेर।
ए ओहो।
मेगा कलेजै पढेको दुईजना। मेगामै? हजुर।
एचएम।
एचएम हो।
ल नमस्कार है दाजुहरू, फेरि हामी भेट्यौँ दुईजना दाजुहरूलाई होइन जङ्गलमा। हामी त प्रायः जङ्गलमा भेट्छौँ होइन, होइन दाजु? भनेपछि श्रमदानमा पनि भेट्छौँ होइन।
श्रमदानमा पनि भेट्छौँ होइन।
भनेपछि तपाईँहरू पनि आज आउनुभयो है।
आयौँ आयौँ बहिनी, आयौँ।
ओहो, भनेपछि आज पनि यहाँनिर सघाउनको लागि होइन बनाउन उकालो छ, तलदेखि सामानहरू बोकेर ल्याउनु पर्यो होइन, निकै गाह्रो छ
गाह्रो छ बहिनी।
रित्तै हिँड्नु त गाह्रो। भनेपछि यहाँका हजुर।
अरूभन्दा पनि बहिनी हामीले उहाँ धरानदेखि नै सामान धेर भएर
ओहो
अनि त्यहीको लागि अनि सामान बोक्नलाई भए पनि आएको क्या हामी।
ए भने समला नानाहरूलाई सघाउनुको लागि होइन, हाम्रो दाजुहरू सघाउनुमा एकदम हुन्छ नि त। भनेपछि हामीले यो दोस्रो खाने पानी चाहिँ धरानमा छिटो पुऱ्याउनु पर्छ भन्ने सबैको, तपाईँहरूको पनि होइन?
हो त नि।
ओहो
र त यो चाहिँ सफल छिट्टै पारौँ भन्ने उयो छ क्या, हामीलाई हुतहुती भइरहेछ है।
हो टुटी। हजुर हजुर।
अब यो चाँडै चाँडै सफल हुन्छ है।
र
त्यही हो बहिनी,
तर कोकावानको भन्दा यो छिटो हुन्छ।
यो चाहिँ छिटो हुन्छ जस्तो छ।
किन कोका वानको त सर्वे के अरे गर्नु पर्ने, सर्वे गर्नुपर्ने थियो होइन, निकै समस्या थियो पहिला। अब यो कोका यही पाइने पाइपलाइनबाट लाने हो नि त होइन। ल हुन्छ दाजुहरू।
त्यही भएर चाहिँ वानको भन्दा यो चाहिँ अलिक छिटो हुन्छ।
ए छिटो हुन्छ है,
यो चाहिँ अलिक छिटो हुन्छ,
अब फुलबारी पनि कटिसक्यो त नि।
कटिसक्यो है, सजिलो छ अब चाहिँ।
कटिसक्यो।
यो पहिला चाहिँ अब यसको उयो हेर्दै गर्नु पर्थ्यो, अहिले चाहिँ यसको मेलै मेला छ नि त, त्यसले गर्दा चाहिँ
अब अलिकति अप्ठ्यारो भनेको त्यो कटारे पाखा पारिपट्टिको भिर छ क्या।
ए कटरे हो, हजुर हजुर।
हो, त्यहाँ चाहिँ अलिक अप्ठ्यारो छ त्यहाँनिर।
लगभग अब हाम्रो पुग्यो भन्दा हुन्छ होइन। हो हजुर
लगभग अब चाहिँ अप्ठ्यारो ठाउँहरू काटिसक्यो।
काटिसक्यो। ल हुन्छ दाजुहरू, धन्यवाद हजुरहरूलाई। ल यसै गरेर यहाँनिर खाना पकाउँदै हुनुहुन्छ। ल टिम रेस्ट गरिरहनु भएको छ, आराम गरिरहनु भएको छ एकछिन। अब खाना खाने टाइम भयो उहाँहरूको। ल ए यसरी चाहिँ यहाँनिर हाम्रो काठमाडौँबाट हाम्रो हौसला मामा पनि आउनु भएको रहेछ है। ओहो ल
त्यस्तै भयो भने 2 रात म्याक्सिमम् 2 रात, म्याक्सिमम् चाहिँ 2 रात।
यता उहाँहरूको घर हो यो चाहिँ।
आज के छ त, तपाईँ मात्रै आउनु भएको छ कि यहाँ रात बिताउनको लागि अरू तपाईँसँग अरू कोही आउनु भएको छ?
हाम्रो सुनिल छ,
ए नमस्ते
ए ए हे ल
भूपू वार्ड अध्यक्ष।
नमस्ते नमस्ते।
यहाँ हाम्रो काठमाडौँदेखि आउनुभएको बालकृष्णज्यू
अच्छा सुनिल
एकदम राम्रो, खुसी खुसी लागेको छ।
हजुर
किन धरानी जनताहरूलाई यसरी पानी खुवाउनुलाई जो यस्तो भिरहरूमा यसरी आयोजन गर्नुभएको छ, यो त के भन्दाखेरि अब भन्दा त यो विश्वमा पनि यस्तो यो नमुना छैन कहीँ पनि जस्तो लाग्छ।
छैन, अहिले साँच्चीकै सर्वेक्षण गर्ने हो भने पहिचान गर्ने कहीँ छैन, नेपालमै हुँदैछ, त्यो पनि धरानमा हुँदैछ
हो नि, विश्वमा यति छैन एकदम। धरान यो चाहिँ हाम्रो लागि चाहिँ एउटा के भन्दाखेरि नमुना मोडेल पनि हो विश्वको लागि।
है। त्यही त तपाईँ
यसको लागि चाहिँ सर्वप्रथमलाई उहाँको लिडरसिपमा भएको छ र सबै मजदुरहरू यताउता सबैलाई हाम्रो तर्फबाट हामी चाहिँ अब ओसोको पनि हो मेम्बर्सहरू।
हजुर ओहो ओ
अनि हामी त धेरै वर्षदेखि त्यहाँ हेरि पनि रहेको छौँ।
चिन्नु छ होला, याङ पिताङ
हामी त डे टु डे वाच पनि गरिरहेको छौँ। हामी त अगाडि बसेर त्यहाँ पार्कहरू बन्यो तपाईँहरूको 60 दिनमा बन्यो, 59 दिनमै।
याङ पिताङ छु सेवारो नमस्कार।
अनि त्यो चाहिँ एउटा मोडेल होइन।
म त सुँगुर भयो, सुँगुर थाहा छ?
हाम्रो लागि त ओसो आश्रममा हामीको लागि त अरूलाई 100% फाइदा छ भने हामीलाई 101% फाइदा छ हामीलाई चाहिँ।
गु खानु पाउँदिनँ भनेर स्वर्गमा जानु मान्दैन अरे।
किन भन्दाखेरि हाम्रो गेट अगाडि धेरै फोहोर मैला थियो, सबै एक साइडमा लगाइदिनु भयो होइन।
त्यस्तै म घरमा नबस्ने, जङ्गलमा छु अहिले म त सुँगुर भएँ, सुँगुर।
पहिला होइन, अहिले उसो भए राम्रो भएको छ,
हाम्रो लागि त पहिला होइन, हामीलाई त एकदम राम्रो, किप क्वाइट, एकदम साइलेन्ट।
यहाँ साथीहरू हाम्रो छ नि श्रमदाता,
हामी बिहान बेलुका ध्यान गर्नु यताउता हामीलाई त
ध्यान गर्न आउँदा पनि आनन्द छ त्यहाँ।
के अरे त्यो पाइप जङ्गलमा।
आनन्द छ। अनि मान्छेहरू आउनेहरूलाई पनि ओसोलाई पनि अब हेर्ने मौका पायो, ओसो के रहेछ भन्ने कुरो होइन।
जङ्गलमा टेन्ट
हामीलाई त 101%, अरूलाई 100% छ भने हामीलाई 101%
त्यहाँ
लगेर जङ्गलमा
फाइदा भएको छ।
दर्शकवृन्द, यहाँ कुरा हामी कहाँको गर्दैछ भने श्रम संस्कृति पार्क नजिकै ओसो ध्यान केन्द्र छ।
युट्युबमा देख्नुहुन्छ
हजुर
होइन नि? त्यो पाइप जोड्ने क्या, पाइप जोड्ने साथीहरू भिरमानव, सागर, ऊ यो
त्यो ध्यान केन्द्रको कुरा गर्दैछौँ। एसएनएस चौतारोदेखि पश्चिमपट्टि, दक्षिण पश्चिमपट्टि
हजुर
ह्यान्डसम क्याप्टेन बलबहादुर, उहाँले चाहिँ कुन दिन
छ ओसोको ध्यान केन्द्र, त्यहाँको कुरा गर्दै हुनुहुन्छ।
हजुर
पहिला त्यो यहाँ ध्यान केन्द्रको अगाडिपट्टि
चुडेल लान्छ होला, ऊ ह्यान्डसम छ।
हजुर
अनि एक वर्षपछि यत्रो नानी लिएर आयो भने त रमाइलो
प्रवेश गेटतिर चाहिँ एकदमै मैला हुन्थ्यो होइन,
हो, महिलाहरू थियो,
छ त धरानमा।
मानिसहरू पनि अब त्यस्तै मान्छे आउँथ्यो होलान् होइन, बदमासीहरू।
आउँथे
अहिले छ कि छैन त्यो?
अहिले छैन, एकदम राम्रो छ।
अहिले बिहान यी रमाइलो।
अब हामीले चाहिँ कस्तो भन्दाखेरि अब हाम्रोमा त धेरै गेस्टहरू बाहिरबाट आउँछ होइन, अब
ओहो
अब मैले धन्न
इन्डियाबाट पनि आउँछ,
ओहो,
वडा 4 धनबहादुर र एमटिपी के अरे,
फरेनर्सहरू पनि आउँछ होइन। अनि अब यो जुन
सुनसरी।
होइन एमटिपी मात्रै के अरे आङ्ला, उहाँहरू पनि आउँदैछ, मेरो रिक्वेस्टमा आउँदैछ।
पार्क बन्यो, अनि यो चाहिँ के भन्दाखेरि नगरपालिकाको सहयोग पनि होइन, जनताको सहयोगबाट बनेको हुनाले होइन, त्यो चाहिँ एउटा मोडेल होइन, यो विश्वमै एउटा मोडेल भयो।
मोडेल पाहुनाहरू त्यहाँ ओसोको ध्यान केन्द्रमा आउँदा पनि उहाँहरू पनि निकै आनन्दित, त्यहाँ आइसके अवश्य आनन्दित त हुन्छ नै,
यहाँ हाम्रो छ नि त नि फेरि वीरमानव सागर, उहाँ त रुख रहेछ नि त,
छँदैछ,
अझ थप हुन्छ नि।
सर्टै झर्नु खोज्यो कि च्याप्पै।
थप भयो, अझै थप आनन्दित भएको छ।
ओहो, तपाईँ अघि उहाँले भन्दै हुनुहुन्थ्यो जनप्रतिनिधि
ए
हजुर
पूर्व
उहाँ आउँछु
हजुर,
भन्ने त कहाँको
भनेर मात्रै आएको नि, भिड खतरा नि उहाँको, उहाँले
म चाहिँ 12 नम्बर वार्डको हो, नगरपालिका अगाडि नै घर छ मेरो पनि।
ए 12 नम्बर वडा हो।
पछ्याउँदै।
तपाईँ पूर्व
म किशोर,
हजुर आज
जनप्रतिनिधि पनि हुनुहुन्छ?
म ध्यानबहादुर राई मेयर हुँदा
म यतै बस्ने याङपिताङज्यू,
हजुर।
ए
उपमेयर मनोज म्याङ्गो, हामी म वार्ड अध्यक्ष 12को चाहिँ म।
भोलि आउँछु तपाईँकोमा।
अहिलेसम्म यसरी आउँदै गर्दाखेरि हाम्रो नेतृत्व पङ्क्तिहरूको समीक्षा गर्नु पर्यो भने विकासको कुराहरूमा भनौँ न, परिवर्तनका कुराहरूमा अहिले एक दुईजना दुई चारजना हातको औँलामा गर्नु पर्यो भने कसलाई लिनुहुन्छ?
हजुर त्यही त साम्पाङजी जङ्गलमा बस्यो भनेर माया गर्यो, म त मजा लाग्यो। घरमा बस्दा चाहिँ मलाई माया लाग्छ, जङ्गलमा बस्दा चाहिँ खुसी लाग्छ।
अब पञ्चायतकाल त होइन, अब बहुदल आइसकेपछि चाहिँ अब ध्यानबहादुर राईको पालामा हामीले चाहिँ एउटा इन्फ्रास्ट्रक्चर चाहिँ हामीले तयार गर्थ्यौँ।
पाइप काटेको बेला साम्पाङज्यू 2 रात बस्यो अरे, त्यो खालको मौका म धरान भए म पनि आएर बस्थेँ जङ्गलमा। म त उल्टो छु क्या, अरूहरूले चाहिँ बिचरा जङ्गलमा बस्यो मेरो जस्तै साहब भन्छ, मेरो साहब पनि मान्छे नै हो।
जस्तै तपाईँको सप्तरङ्गी पार्क भयो होइन, अरू सबै दुई चारवटा कुरो चाहिँ हाम्रो पालामा चाहिँ त्यो चाहिँ ध्यानबहादुर राई चाहिँ अब टेक्निकल मान्छेको थियो दिमाग, अनि टेक्निकल हिसाबले चाहिँ उहाँले चाहिँ एकदमै हामी विरोधी भए पनि हामीलाई कहिले पनि उहाँले उ गर्नु भएन, हाम्रो साथ दिनुभयो, हामीले पनि साथ दियौँ।
अब म चाहिँ जङ्गलमा उहाँले बस्नु पाउँदा कम्ता खुसी भएन, म त उल्टो पो छु।
विपक्ष भए पनि, विरोधी भन्दा नि विपक्ष
विपक्षी भयो भने हामीलाई पनि साथ, अब हामी त चुनाव जितेपछि त एउटै ठाउँमा भयौँ, अब त्यसलाई विरोधी कुरो त आएन,
हजुर अब
आएन,
तर हामीले उहाँलाई साथ दियौँ।
म भोलि फर्किँदा निस्किन्छु है, बुवालाई नमस्ते भनिदिनुहोस्।
उहाँले पनि एकदमै त्यसपछि अब मनोज ब्याङ्कको पाला पनि राम्रै भयो। र त्यसको बिचमा त अहिले आएर चाहिँ अब यो तिलक राई तारा सुब्बाको पालामा त्यति हामीलाई देखेन,
हवस् नमस्ते। हजुर हजुर आज यतै सुत्ने।
अनुभव भएन।
आउनु भएन। अनि अहिले आएर चाहिँ होला, अनि
उहाँहरूको कार्यकाल पनि कम भएर हो कि?
ल ल हवस् नमस्ते।
अहिले आएर चाहिँ एकदमै अब म त के भन्छ भन्दाखेरि त्यो हर्क साम्पाङको विरोध गर्ने पनि हुन्छ नि त, यसो अब बाहिर चिया दोकान निकाल्दाखेरि केटाहरू त्यसो गर्छ, यताउता ढुङ्गा गिटी फुटेर हुन्छ, मेयरले यता उता भन्छ। अनि मैले के म सबैलाई भन्छु, भोट नदे तर मेयरको विरोध गर्नु पाउँदैन रहेछ होइन।
त होस्।
मेयर भनेको चाहिँ हाम्रो इज्जत हो होइन, हाम्रो चाहिँ पद हो, इज्जत हो।
पद हो, पद हो। हजुर
कसैले हामीलाई अझै म काठमाडौँ जाँदाखेरि पनि सोध्छ क्या, पश्चिमको मान्छे तपाईँहरूको मेयर त एकदम राम्रो छ भन्छ क्या। मैले भित्र जेसुकै म राम्रो छ भन्छु क्या। पश्चिमको बागलुङको मान्छेहरूले होइन त हस्पिटलमा काठमाडौँमा भेट्छु नि कहिले कहिले
हजुर
हजुर, धरानको भन्ने बित्तिकै
त धरानको मेयर भने चाहिँ एकदम राम्रो छ भन्छ क्या। अनि म पनि यहाँ भन्छु कि उनीहरूलाई राम्रो छ। अनि म साथीहरूलाई पनि भन्छु त्यो चिया सिया खाँदा, मेयरलाई भोट नदे अगदाली, तर विरोध चाहिँ गर्नु पाउँदैन है त्यसले।
ए यो सबै भिज्यो, यी सुक्खा लाउँदैछु, चिसो पर्छ त्यहाँदेखि
मेयरले जे गरेछ एकदम ठिक गरेछ।
आफ्नो अधिकार जहाँसुकै प्रयोग गर्न पनि पाइयो,
यहाँ आउँदा।
पाइयो।
तर विरोध नगर्नु भनेर भन्नुहुन्छ।
मेयरको चाहिँ उसको चाहिँ मतलब पदलाई उसलाई चाहिँ होसियार बोल्ने काम चाहिँ नगर है। यो ढुङ्गा गिटी के अरे फोड्ने मान्छे भनेर चाहिँ यो तैँले पाउनु ऊ त उसले त लिडरसिप पो गरेको त, उसले देखाएको पो त, नमुना पो त ऊ त, उसले त सधैँ गर्ने त होइन त, गर्ने त हामीले हो, उहाँ त लिडर हो नि त।
दिपेश सर कि दिपेश सर होइन, दिनेश सर कि जय होस्,
भनेपछि
हो
दिनेश सर कि जय होस्।
कति बेला तपाईँ
यहाँ श्रम गर्नेहरू सबैको जय होस्।
दाजु हामी अन्तिममा छौँ।
हजुर
150 वर्ष बाँचोस् बिरामी नभई,
मेयर हर्क साम्पाङले काहीँ न काहीँ धरानमा केही गर्न खोजिराख्नु भएको छ होइन, हामीले यति बेला हामीले साथ दिनुपर्छ भन्ने नै लागिरहेको छ।
ठिक छ नि होइन? मेरो आशीर्वाद। 150 वर्ष बिरामी नभई।
एकदम 100% साथ दिनुपर्छ। अब तनले पनि दिनु पर्यो, मनले पनि दिनु पर्यो, धनले पनि दिनु पर्यो।
सक्नेले धनले पनि दिनुपर्छ,
कसैले तनले दिन्छ चाहिँ हामीले अब तनले दिनु सक्दैनौँ, मनले दिनु हामीले।
ऊ मदन
मनले दिनु,
कसैले धनले
लिम्बू
नैतिक
दिन्छ उहाँले
साम्पाङ जस्तै,
समर्थन गरे पनि हुन्छ।
कसैले धनले दिन्छ, कसैले तनले दिन्छ।
हौसला जस्तै।
अब यसो उहाँहरूले तनले दिनुभयो, हामीले मनले दिएको छौँ है, हामी अब मनले दिएको छौँ।
दिनेशजी भर्खर आइपुग्नु भएको के यतै?
अनि एकदम ठिक छ हाम्रो मेयर साहब।
Thank you so much.
के होइन यतै
हजुरको
हुन्छ, हस्, thank you.
बस्नुभएको
पुरा नाम भनिदिनुहोस् एकचोटि।
मेरो सुनिल चन्द्र श्रेष्ठ हो, धरान 12, अनि पूर्व 49 देखि 53को वार्ड अध्यक्ष।
पूर्व वडा अध्यक्ष। Thank you so much, धेरै धेरै
हुन्छ हुन्छ, हस्, thank
धन्यवाद।
धन्यवाद।
you. राम्रो हौसला मामा।
बडो सौभाग्य प्राप्त भयो होइन।
यसरी आइरहनु भएको छ। भन्छ मामा सेवारो भन्छ यहाँसम्म आउनको लागि एउटा भेष टी सर्ट भिजाइयो।
सेवारो सेवारो।
अब सुक्खा लाउने, किन चिसो पर्छ नि त, कि अहिले पनि पसिना आइरहेको
सुक्खा लाउने। ओहो, त्यही त मामा, तपाईँ त काठमाडौँदेखि आउनुभएको, त्यो पनि कोकाको जङ्गलमा 2 घन्टा 2.5 घन्टा हिँडेर किन आवश्यक पर्यो तपाईँलाई यहाँ आउनको लागि चाहिँ?
हिँडेर। मलाई हाम्रो वीरमानव बलजी युट्युबमा देखिरहेको थिएँ, उहाँहरू सम्पूर्ण, उहाँहरूको नाम त आउँदैन, 14-15 जना छन्।
हजुर हजुर।
उहाँहरूलाई भेट्नु साह्रै इच्छा,
अच्छा।
नम्बर 1। उहाँहरू यहाँ महिनौ दिन काम जङ्गलमा बसेर काम गर्छ भने हामी एक दिन आएर हौसला दिँदा के भयो त? हौसला दिनु 2। अनि मलाई चाहिँ अलिकति जङ्गलसँग हरियालीहरूसँग यसो उहाँहरू त्यस्तो त्यस्तो ठाउँहरू मनपर्छ हौ
यहाँ उहाँहरू काम गर्ने,
त्यही भएर यहाँनिर साथ सपोर्टको लागि भए पनि तपाईँ यहाँ आएर उहाँहरूलाई साथ दिँदै हौसला दिँदै हुनुहुन्छ होइन मामा?
अलिकति। म त्यस्तै। हजुर हजुर हजुर।
ओहो ल
अनि यहाँ जङ्गलतिर म पहिला ब्रिटिस आर्मीको एक्सर्साइजमा बस्दा हामी 2-4 दिन जङ्गल बस्थ्यौँ क्या।
हजुर,
टोचन अलिक दुईवटा थप्नुपर्छ होला 3 फुट लगाएको थियो रुखमा, त्यसमा अरू थप्नुपर्छ
अब एक्लै जानु भएन, साथीहरू मान्दैन, यो त मेरो लागि ठुलो अपर्च्युनिटी जङ्गलमा बस्नु पाउनु होइन।
अपर्च्युनिटी हो जङ्गल।
किनकि त्यो अरू डबल उमा फेरि अलि भ्याउँदैन कि भन्ने
अब एक्लै त मिल्दैन, कहाँ हो के हो। अनि हाम्रो साम्पाङजी मेयर सर
कि के भनेको छ उसले। होइन त आफूले नै भोलि चाहिँ हामी दुःख नपाउँ, हामीले यत्रो तपाईँले दुःख गर्नु भएको छ, त्यो काम त भोलि राम्रो हुन्छ।
पाइप काट्दा 2 दिन जङ्गलमा काट्नु भयो अरे। बिचरा मेयर भन्यो, म चाहिँ बडो मजा इन्जोय गर्नुभयो होला जस्तो लाग्छ, मेरै जस्तै सम्झेर।
भोलि त यो ग्रुपको भन्दा पनि बलेको नाम आउँछ, या म अगुवाई गर्ने काम मेरो काम हो,
प्रकृतिसँग रमाउने होइन?
हजुर,
मेरो नाम आउँछ। त्यहाँदेखि
हजुर।
मलाई चाहिँ मजा लाग्यो उहाँ जङ्गलमा बस्दाखेरि, रमाइलो गर्नुभयो होला जस्तो लाग्यो।
त्यति बेला फेरि दोबारै भोलि कुद्ने लिएर यता कुद्नु नपरोस्, खर्च बढ्छ भन्ने
हो
फेरि उहाँको नेचरै त्यस्तो छ नि त,
है। ल
हो एकदमै।
दुःख गर्ने,
हजुर हजुर
त्यसले विचार गर्नु।
दुःखमा दुःख, प्रायः दुःख गर्ने सुख गर्ने, तर त्यस कारणले म चाहिँ साम्पाङजी जङ्गलमा बस्यो भन्दाखेरि म भए म पनि आउँथेँ उहाँसँग,
ऊ मात्रै होइन, यहाँ सम्पूर्ण साथीहरू सबैको सल्लाहले जुन एउटा माइनर टोकिनुपर्छ र त्यो काम गर्नुपर्छ है। धेरैकोमा गल्ती गरिदिन सक्दैन, तपाईँहरूले साथ सपोर्ट
हजुर।
तर थिइनँ, काठमाडौँ थिएँ।
गर्ने हो, तपाईँहरूले गरेर
काठमाडौँ हुनुहुन्थ्यो होइन?
मेरो ब्याड लक,
चाहिँ अहिलेसम्म यहाँ आउनुभयो।
भेट्छ।
र अब अस्ति जुत्ता पायो
मेरो ब्याड लक।
हुन्छ मामा, हस्, thank you. हस्, धन्यवाद हजुरलाई, धन्यवाद।
भयो नि होइन, खुसी छ, ह्याप्पी?
र यहाँनिर हाम्रो दाइले हेर्नु आउने बित्तिकै के भन्दै हुनुहुन्छ, यहाँ के सल्लाह दिँदै हुनुहुन्छ मामा ए दाजु?
ठिक छ, ठिक छ। मैले के सल्लाह गर्नु, मेरो चाहिँ भाइहरू काम गरिरहेछन् जङ्गलमा, 24 आवर्स खटिरहेका छन्, खुसी लाग्छ।
हजुर।
उहाँहरूको साथ सपोर्ट सहयोगले नै हामी चाहिँ मेयर हर्क साम्पाङको अभियान सफल हुने हो। उहाँहरूको सहयोगको कारणले नै हामी अहिलेसम्म धरानलाई यहाँसम्म आइपुगेका छौँ। त्यस कारणले गर्दा भाइहरूलाई राम्रो काम गर्नुपर्छ, राम्रो चाहिँ नि टाइम दिनुपर्छ भन्ने मैले सल्लाह दिने गर्छु। र कोही कोही बेला आउँदाखेरि भाइहरूसँग भलो खुसाली के कसो, म चाहिँ दिनै आउँछु, ए आज 2 दिन भयो नआएको, अनि फेरि हजुर आउनुपर्छ, अब हेर्नुपर्छ।
ए दिनै आउनुहुन्छ र? ओहो।
र उता मेरो त्यो चाहिँ पानीको यही पाइप किन्ने पैसाहरू सहयोगार्थ आएको कारणले गर्दाखेरि म कतिपय चाहिँ यहाँ आउनु भ्याएको हुँदिनँ। तर हामीले म यहाँ बलेसँग सम्मान के अरे समन्वय भइरहेको हुन्छ।
ए
त्यस कारण यहाँको लिडर पनि उहाँको टिमै छ, फेरि उहाँ मात्रै लिडर नै, सबै लिडरै हो, तर फाइनल्ली चाहिँ उसले गरेर उहाँले गर्नुहुन्छ।
ए हाम्रो लिडर, यहाँको लिडर हुनुहुन्छ। लिडर हुनुहुन्छ तर फाइनली चाहिँ ओहो।
सबैको सल्लाहले चलेको छ यो, सफल सबैको सल्लाहले सफल भएको। त्यस कारणले यहाँहरूलाई म के भन्न चाहन्छु भने हाम्रो धरानको जुन विकासको लागि हजुरहरूले सहयोगी हातले धेरै सहयोग गर्नुभएको छ। कोका वानमा पार्ट 1 चल्दाखेरि बृहत भएको थियो, तर अहिले चाहिँ विभिन्न धरानमा अन्य प्रोजेक्टहरू चलिरहेको छ, जस्तै सिमदिमा पारुवाङ र विभिन्न वडामा विभिन्न किसिमको आफ्नो आफ्नो किसिमको श्रमदानहरू भइरहेको कारणले गर्दाखेरि हाम्रो पहिलाको भन्दा अलिकति अहिले सहयोगमा कम भएको कारणले गर्दाखेरि हामीले पूर्णता दिन सकेको छैनौँ।
श्रमदान।
तर हाम्रो आह्वान यो छ, मेयर साहबको आह्वानै यो छ कि चाहिँ युके, लन्डन, अमेरिका चाहिँ यता पश्चिम म्याग्दी, दार्जिलिङ बस्ने हाम्रो धरानको समस्या देखेर उहाँहरूको मान्छेले चाहिँ उहाँ बस्नेहरूले सहयोग गरिरहँदाखेरि हामी धरानेले चाहिँ सक्नेले, नसक्नेले होइन, सक्नेले एउटा पाइप दिएर सहयोग गर्न भन्न हामी हाम्रो हार्दिक अनुरोध छ र यहाँहरूको सहयोग आइरहेको छ।
मायाले मारे के, मायाले धेरै माया गर्दा पनि राम्रो होइन नि।
हामीसँग दैनिक श्रमदान दिने व्यक्तिहरूले पनि आफू सकेको आजदेखि चाहिँ सुरु भएको छ, आफ्नो सक्ने जति सक्नुहुन्छ त्यति दिइरहनु भएको छ। यसमा मेयर साहबको टिमको तर्फबाट, यहाँ हामी सबैको टिमको तर्फबाट उहाँहरूलाई, हाम्रो श्रमदाताहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसरी नै धरानमा सक्ने एक घर एक पाइप मेयर साहबको पनि नारा हो, मैले पनि आह्वान गरिदिएछु। त्यसमा चाहिँ तपाईँहरूको ठुलो सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। किन तपाईँले छिटो छिटो गर्नुभयो भने हामीले यो पानीमा चिन्ता जस्तो मेयर साहबलाई लागेको छ त्यस्तो मलाई लागेको छ, त्यस्तै चाहिँ लीला के अरे बहिनीलाई, लीला लावती बहिनीलाई पनि लागेको छ। त्यस कारणले गर्दा सक्नेले एउटा पाइपको दिएर सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध यहाँहरूप्रति म राख्न चाहन्छु।
त्यस कारणले अब अहिले हाम्रो चाहिँ यो यस्तो अप्ठ्यारो ठाउँमा, डिफिकल्ट ठाउँमा चाहिँ काम गर्ने हाम्रो भाइहरूको लागि सहयोगी हातहरूले विभिन्न आफ्नो आफ्नो तर्फबाट आफ्नो आफ्नो तरिकाले सहयोग गरिरहेका छन्। यसको लागि हाम्रो टिमको तर्फबाट, मेयर साहबको तर्फबाट यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हुन्छ दाजु, हस्, thank you, हजुरलाई धेरै धन्यवाद।
हस्
अहिले एकछिनमा कुराकानी गरौँ होला।
हस्
हजुरलाई धेरै धेरै धन्यवाद, thank you.
हस् हस्।
हस् ल, र यहाँनिर खाना पाक्दैछ यतापट्टि यहाँ।